नमस्कार दर्शकवृन्द, हामी मेगा टेलिभिजनको विशेष कार्यक्रम मेगा शैक्षिक विशेष लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न किसिमका कमजोरीहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। यसै क्रममा आज एकजना त्यस्तो व्यक्तित्वलाई उपस्थित गराएका छौँ। उहाँ सिकाइ अपाङ्गता भएका बालबालिकाहरूको विषयमा विद्यावारिधि गर्नुभएको छ उहाँले ग्रिसबाट। उहाँ हुनुहुन्छ डाक्टर कृष्णबहादुर थापा। उहाँ चाहिँ त्रिविमा प्राध्यापनरत पनि हुनुहुन्छ। उहाँसँग सरसँग उहाँले अध्ययन गरेको विषयमा, विद्यावारिधि हासिल गर्नुभएको विषयमा र अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको विषयमा, सिकाइका बारेमा हामी धेरै छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर सन्चै आराम हुनुहुन्छ?
ठिक छ।
म सरको विषयमा लागेँ। सरले त्रिविमा अध्यापनरत हुनुहुन्छ, पढाइराख्नु भएको छ। अपाङ्गताको सिकाइ उपलब्धिको विषयमा यहाँको विद्यावारिधि छ। ग्रिसबाट पिएचडी गरेर आउनुभएको छ, त्यही विषयमा पढाइराख्नु भएको छ। नेपालमा यो समस्यालाई कसरी देख्नु भएको छ, कस्तो छ यो समस्याको अवस्था?
ल, यो सर्वप्रथम मैले यो कार्यक्रम सञ्चालन शैक्षिक बहसमा यो विषय, यो शैक्षिक अपाङ्गता र यसलाई अङ्ग्रेजीमा लर्निङ डिसेबिलिटिज भन्छ, यो विषय सायद नेपालमा मिडियामा पहिलोपटक एउटा बहसको विषयवस्तु बनेको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
हामीले अपाङ्गता भएका केही बालबालिकाहरू, विशेष गरी यो डिस्लेक्सिया भएको बच्चाहरू कतै हामी खोज्यौँ भने यहाँ नेपालबाट युकेसम्म यसको चाहिँ उपचार खोज्न गएको चाहिँ केही कुराहरू, केही घटनाहरू रेकर्ड छन्।
हजुर
त्यो कस्तो भएको छन् भन्दा जो बालबालिका आमाबाबु अलिकति शिक्षित छन्, यो विषयमा कहीँ न कहीँबाट जानकारी प्राप्त गरेको थिए, त्यस्तो मात्रै गएको छ। तर नेपालमा धेरै बालबालिकाहरू र धेरै यो शैक्षिक जगतका व्यवसायीहरू, शिक्षकहरू यो शैक्षिक अपाङ्गता अथवा लर्निङ डिसेबिलिटीसँग अनभिज्ञता रहेको अवस्था छ। तपाईँ रिसर्च नै गर्दा पनि मलाई लाग्छ 95 भन्दा धेरैलाई यो लर्निङ डिसेबिलिटिज हुन्छ, शैक्षिक अपाङ्गता बच्चाहरूमा हुन्छ भन्ने थाहा हुँदैन।
हजुर
र शैक्षिक अपाङ्गता के हो भन्ने कुराहरू नेपालमा हामीले चाहिँ धेरैभन्दा धेरै फैलाउनु, यसको बारेमा चाहिँ चेतना जगाउनु आवश्यक छ।
हजुर
एउटा यस्तै मिडियाहरूको मार्फतबाट र अर्को भनेको यो नीतिगत तरिकाले शिक्षकलाई चाहिँ कुनै सामग्री प्रकाशन गरेर हुन्छ कि होइन, अथवा तालिमहरू गराएर हुन्छ कि, यो विषयमा चेतना जगाउनु, जानकारी दिनु नितान्त आवश्यक छ। उसो भए के हो त शैक्षिक यो सिकाइ अपाङ्गता भनेको, लर्निङ डिसेबिलिटी भनेको के हो, यो कुराहरू धेरै महत्त्वपूर्ण छ।
हजुर
र यसलाई हामीले केमा हेर्छौँ भन्दा कुनै पनि बालबालिकाको उसको मानसिक अवस्था के हो, हामीले चाहिँ यो आइक्यू भन्छौँ नि है, मानसिक चाहिँ उसको क्षमतालाई हामी आइक्यू भन्छौँ।
हजुर
आइक्यू उसको एभरेज छ अथवा एभरेजभन्दा राम्रो छ, तर पनि ऊ सिक्न सक्दैन। त्यस्तो बच्चाहरूलाई हामीले सामान्यतया सिकाइ अशक्तता भनेर भन्छौँ है, लर्निङ डिसेबिलिटिज भएको बच्चा भनेर भन्छौँ। अरू बच्चा सर अरू अरू कामहरू गर्छ, खेल्छ, सबै चाहिँ अन्य भाषिक व्यवहारहरू पनि गर्छ, तर सिक्न सक्दैन। त्यो बच्चाहरूलाई हामीले के भन्छौँ भन्दा यो सिकाइ अशक्तता अथवा अपाङ्गता भएको लर्निङ डिसेबिलिटिज
यो सिकाइ अपाङ्गता र बौद्धिक अपाङ्गता पनि भन्ने सुनिन्छ, यसमा भिन्नता छ कि एउटै हो सर?
हो। यो पनि फेरि पनि मैले त्यही हाम्रो आइक्यू लेभललाई नै आधार मानेर सिकाइ अपाङ्गता हो कि बौद्धिक अपाङ्गता हो भनेर यसलाई चाहिँ छुट्याउन सक्ने आधार हो।
मापन गर्न सकिन्छ।
सामान्यतया हाम्रो एभरेज जुन आइक्यू छ त्योभन्दा कम भएको बच्चाहरूलाई चाहिँ यो मेन्टल डिसेबिलिटिज अथवा यो मेन्टल इम्पायरमेन्ट भन्छौँ।
हजुर
तर एभरेजभन्दा बढी भएको, आइक्यू बढी भएको तर सिक्न मात्रै नसक्ने त्यस्तो कुराहरूलाई हामीले चाहिँ सिकाइ अपाङ्गता भन्छौँ है।
हजुर
र सिकाइ अपाङ्गतामा हो एउटा मानसिक अपाङ्गता भएको बच्चाहरू, इन्टेलेक्चुअल इम्पायरमेन्ट भएको बच्चाहरूलाई सिकाइ समस्या हुन्छ, तर त्यो हामीलाई थाहा छ कि के कारणले सिकेन भन्दा यो इन्टेलेक्चुअल इम्पायरमेन्ट, मानसिक रूपमा चाहिँ उसको आइक्यू कम छ एभरेजभन्दा, त्यो कारणले सिक्न सकेन।
हजुर
तर यो सिकाइ अपाङ्गतामा, लर्निङ डिसेबिलिटिजमा धेरै बच्चाहरू आइक्यू एभरेजभन्दा माथि हुने, तर ऊ चाहिँ सिक्न नसक्ने, तर के कारणले हो, उसको समस्या के हो हामीलाई थाहा हुँदैन। त्यो कारणले हामीलाई यो दुईटा बिच चाहिँ यसरी हामी फरक गर्न सक्छौँ।
यो आइक्यूको चाहिँ तपाईँले मापन गर्ने आधार चाहिँ के बताउन सक्नुहुन्छ?
र हो, आइक्यूको मापन गर्ने आधारहरू नेपालमा त्यति बलियो आधारहरू छैनन्।
हजुर।
यो टेस्टहरू, यो साइकोमेट्रिक टेस्ट भन्छ यसलाई। यो साइकोमेट्रिक भनेको यो ग्रिक भाषाबाट बनेको, सिकी भनेको यो मन अथवा हाम्रो सोल, र मेत्राबाट मिटर भन्छ।
हजुर। हजुर।
साइकोमेट्रिक त्यसरी बनेको है। मनका कुराहरूलाई नाप्ने भनेको कुनै तपाईँको यो मेडिकल साइन्सले सक्दैन, साइकोलोजिकल टुल्सहरू डेभलप गर्नुपर्छ। र त्यो टुल्सहरू के गर्नु, धेरै जनसङ्ख्यामा अथवा लार्ज पपुलेसनमा त्यो प्रयोग गरिसकेपछि त्यहाँबाट आएको डाटाहरूलाई हामीले एउटा नर्म्स बनाउँछौँ।
हजुर।
त्यो नर्म्सले एभरेज निकाल्छौँ है। जब त्यो एभरेज निकालिन्छ त्यो आधारमा त्यो टेस्टमा भएका कुराहरू अर्को बच्चालाई त्यो एभरेजमा कति ल्याउ त, एभरेजभन्दा थोरै ल्याऊ या धेरै ल्याऊ भनेर हामीले मापन गर्छौँ है।
हजुर।
नेपालको सन्दर्भमा यो आइक्यू सामान्यतया प्राइमेरी स्कुलमै बच्चाहरूलाई आइक्यू लेभलको छ, उनलाई त्यसपछि कति सिकाइ आवश्यकता छ, कति उनीहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू आइक्यू टेस्ट हुनुपर्ने हो।
हजुर।
नेपालमा धेरै साइकोलोजिस्टहरू हुनुहुन्छ, तर यो विषयमा मैले कहीँ पनि बहस भएको, कहीँ पनि यो आर्टिकलहरू आएको देखेको छैन है।
हजुर।
धेरै कुराहरूको हामी चाहिँ अझै गर्न बाँकी छ। त्यो भएर फेरि यो आइक्यू जो मापन गर्ने टेस्ट हुन्छ, धेरैजसो टेस्टहरू के छ भन्दा यो भर्बल है, पढ्ने कुराहरूसँग छ अथवा अक्षरसँग छ, अङ्कसँग छ। त्यो कुराहरू यो लर्निङ डिसेबिलिटिज भएको, अपाङ्गता भएको बच्चाहरू त पढ्नै सक्दैन, अनि कसरी उसको आइक्यू चेक गर्ने भन्ने कुरा आउँछ।
हजुर।
उसको आइक्यू चेक गर्नको लागि हामीले यो नन भर्बल टेस्टहरू बनाउनुपर्छ। त्यो नन भर्बल टेस्टहरू बनाएपछि त्यो जस्तो पिक्टोरियल हुन्छ होइन, विभिन्न चाहिँ पाथ फाइन्डिङका कुराहरू हुन्छ होइन, विभिन्न चाहिँ लोजिकल लाउने कुराहरू, सेन्स लाउने कुराहरू हुन्छ।
हजुर।
नन भर्बल आइक्यू टेस्ट बनाउनुपर्छ, निर्माण गर्नुपर्छ। मलाई लाग्छ नेपालमा यो यसको बारेमा त कामै भएको छैन होला, त्यस्तो एभिडेन्सहरू
यो विषयमा पिएचडी गर्ने नेपालमा अरू पनि व्यक्तित्व हुनुहुन्छ कि यहाँ मात्रै हो?
मलाई लाग्छ अरू व्यक्तिहरू अझैसम्म हुनुहुन्न होला जस्तो लाग्छ, कहीँ जानकारीमा त्यस्तो छैन। र मैले यो एउटा हिन्दी मुभी छ तारे जमिन पर भन्ने, त्यो मुभीमा एउटा बच्चा डिस्लेक्सिया भएको बच्चा छ है।
हजुर।
एकदम मेरो फोकस पनि त्यही डिस्लेक्सियामा हो।
हजुर।
यो डिस्लेक्सिया भनेको यो ग्रिक शब्द हो। डिस भनेको डिफिकल्टिज हो, लेक्सिस भनेको शब्द हो है। शब्द पढ्नको लागि कठिनाइ हुन्छ है, अथवा डिसअर्डर हुन्छ भनौँ न है।
कठिनाइ।
उसको क्रममा हुँदैन, एउटा क्रममा पढ्ने त क्रममा हुन्छ नि त, त्यो क्रममा हुँदैन भने त्यसलाई हामी चाहिँ के भन्छौँ, यो लर्निङ डिसेबिलिटी चाहिँ सबभन्दा धेरै बालबच्चालाई हुने डिस्लेक्सिया हो।
हो।
त्यो तारे जमिन पर भन्ने मुभीमा त्यो डिस्लेक्सिक भएको जुन क्यारेक्टर थियो त्यो देखेपछि, त्यो मुभी हेरिसकेपछि मैले यो के हो भनेर अलिकति सोधखोज गर्दाखेरि यो साइकोलोजिकल कुराहरू, विशेष गरी बच्चाहरूमा हुने कुराहरू, यो पढाइसँग सम्बन्धित कुरा भएको हुनाले म त्यसमा चाहिँ पिएचडी खोज्दै जाँदा ग्रिक गभर्मेन्टबाट मलाई स्कलरसिप दिएर म त्यहाँ गएर पिएचडी गरेँ।
हजुर।
र डिस्लेक्सियामा के हुन्छ भन्दा बच्चालाई पढ्न लेख्न सक्दैन, उसको यो नन भर्बल आइक्यू अथवा उसले पढ्न त्यो लेखेको कुरामा आइक्यू टेस्ट त गर्नु त सकिँदैन, तर उसलाई नन भर्बल आइक्यू टेस्ट गर्दा उसको आइक्यू एभरेजभन्दा माथि छ तर रिडिङ गर्न सक्दैन भने त्यस्तो बच्चाहरू डिस्लेक्सिक बच्चा हो, पढ्नु नसक्ने।
हजुर। सकिएन।
अब के कारणले यस्तो हुन्छ भन्ने कुरा हुन्छ है। यो हुने कारणहरू मुख्य गरी हाम्रो यो ब्रेनको जुन मेकानिजम छ, दुईटा कुरा, एउटा चाहिँ ब्रेनको एनाटोमी भयो, अर्को ब्रेनको यो फिजियोलोजी काम कसरी हुन्छ त है।
हजुर।
हाम्रो ब्रेनका विभिन्न क्षेत्रहरू छन्, ब्रेन रिजन्सहरू छन्। त्यो रिजनमा मुख्य गरेर हाम्रो लेफ्ट र राइट ब्रेन हुन्छ भनेर हामीले सबैले जानेका छौँ, धेरैले जानेका छौँ।
हजुर।
अब लेफ्टमा भएको ब्रेन र राइटमा भएको ब्रेनको साइजहरू उति हुनुपर्छ, समान हुनुपर्छ। तर कुनै कुनै बच्चामा एउटा कारण के हुन्छ भन्दा यो एनाटोमिकल कारण, त्यसको चाहिँ सानो भइदिने, अलिकति मात्रामा कमी भइदिने है, एउटा कारण त्यो हुनसक्छ।
हजुर।
अर्को ब्रेनका कुनै कुनै रिजनहरू, कुनै कुनै क्षेत्रहरू अथवा कुनै न्युरोन्सहरू नबनिकन आएको हुन्छ, जुन चाहिँ हाम्रो जन्मदैमा नभएको हुन्छ है, कुनै न्युरोन्सहरू नहुने अथवा विकास नभएको होइन, अथवा कुनै कारणले गर्भावस्थामा डिस्ट्रोय भएको पनि हुनसक्छ।
जन्मदैमा उसको त्यो नर्म्स नभएको हुन्छ, न्युरोहरू। सरले यो भनिरहँदाखेरि मैले के सम्झेँ भने सामान्य भाषामा हामी सबै नेपालीहरूले बुझ्ने भाषामा, आम शिक्षक साथीहरूले बुझ्ने भाषामा भन्दा यो कसरी ब्रिफिङ गरिरहेको छ सरकारले भनौँ पाठ्य पुस्तकमा, सुस्थ मनस्थिति पनि यसैलाई भन्न खोजेको हो कि के छैन? सुस्थ मनस्थितिको बालबालिका भनेर भन्ने गरिरहेको छ नि।
यसलाई अझै पनि मैले अझै त्यो अघिको कुरालाई अझै जोडेँ।
हजुर।
एउटा एनाटोमीको कुरा भयो, अर्को ब्रेनको रिजन्सहरू छ, ब्रेनमा हुनपर्ने सबै कम्पोनेन्टहरू, नर्भहरू छ, सबै चाहिँ न्युरोन्सहरू छ होइन, ब्रेन सेलहरूको पनि डेभलपमेन्ट राम्रोसँग छ, तर प्रपर रूपमा उसले काम गर्न सक्छ कि सक्दैन, डिस्लेक्सियामा सक्दैन।
हजुर।
यो दुईटा कारणहरू मुख्य छन्। एउटा ब्रेनको एनाटोमिकल कुरा भयो, अर्को ब्रेनको फिजियोलोजी काम गर्ने तरिकामा चाहिँ जब डिसअर्डर हुन्छ, कमी हुन्छ, त्यति बेला चाहिँ के भयो, बच्चाहरूमा डिस्लेक्सिया भयो।
हजुर।
र यो कुराहरू कतिपय कुरामा हाम्रो वर्किङ मेमोरी भन्छ ब्रेनमा।
हजुर।
तपाईँले पढ्न त छोटो गरी पढ्नुपर्छ नि, कहीँ कहीँ तपाईँलाई थाहा हुन्न कि होल वर्ड चाहिँ जस्तो बी सलाई बी छुट्टै स छुट्टै ए छुट्टै नगराइकन होल वर्ड रिकग्निसन गर्नुपर्छ, त्यो अति मिली सेकेन्डमा गर्नुपर्छ, छोटो समयमा गर्नुपर्छ। तर त्यो छोटो समयमा हाम्रो ब्रेनले के गर्छ, त्यो न्युरोनहरू राम्रोसँग सर्कुलेट नभएको हुनसक्छ, ट्रान्समिसन नभएको हुनसक्छ। जब हामीले आँखाले देखिन्छ नि त्यो अक्षरहरू, त्यो अक्षरहरू हाम्रो मेमोरीमा जानुपर्छ।
हजुर।
मेमोरी बुझ्ने डिकोडिङ भएर अथवा मेमोरी बुझ्ने भाषामा मेमोरीमा जानुपर्छ वर्किङ मेमोरीले। अनि वर्किङ मेमोरीले जब छानबिन गर्छ, यो भनेको यो भनेर भन्छ नि, त्यो कुराहरू मेमोरी पनि उनीहरूमा चाहिँ अलिकति समस्या भएको हुनाले यो डिस्लेक्सिया अथवा लर्निङ डिसेबिलिटिज हुन्छ।
हजुर।
र लर्निङ डिसेबिलिटिजमा विशेष गरी डिस्लेक्सिया भयो, अर्को डिसक्यालकुलिया, यो पनि ग्रिक वर्ड नै हो है।
हजुर।
डिस भनेको डिफिकल्टी, क्यालकुलेसन भनेको अब जोड घटाउ भनौँ न, म्याथमेटिकल कुराहरू, अर्थमेटिक कुराहरूमा पनि उनीहरूमा समस्याको हुन्छ।
हो हो।
अर्को कुरा अब पढ्नु जान्दैनन्, अर्को डिसग्राफिया है, यो पनि ग्रिक शब्दै हो। डिसग्राफिया भनेको उनीहरूको ह्यान्डराइटिङ हाम्रो एउटा शब्ददेखि अर्को शब्द छुट्याउनु पर्ने हुन्छ होइन, सिधा लेख्नु पर्ने हुन्छ होइन, अनि गएर अक्षरको जुन साइज हुन्छ त्यो एउटा पहिलो अक्षर र दोस्रो अक्षरमा बराबर हुनुपर्ने हुनसक्छ अथवा उस्तै हुनुपर्ने हुनसक्छ।
हजुर।
यो उनीहरू बच्चाहरूले डिस्लेक्सिया भएको अथवा लर्निङ डिसेबिलिटिज भएको बच्चाहरूले यो एकरूपता ल्याउन सक्दैन, त्यहाँ पनि समस्या हुन्छ। म्याथमेटिक्समा सामान्य कुराहरू 2 मा 2 4 जोड्नलाई उनीहरूलाई चाहिँ त्यो सेन्स नै आउँदैन, कसरी गर्ने यो के गर्ने आउँदैन।
हजुर।
उनीहरूले प्रयास गरिरहेको हुन्छन्, लागेको लागै हुन्छन्, तर उनीहरूले प्रयास गर्दा पनि त्यसको चाहिँ मिनिङै थाहा पाउँदैन। यो चाहिँ के हो, लर्निङ डिसेबिलिटिज भयो है। यो लर्निङ डिसेबिलिटिजहरू बच्चामा हुन्छ, विशेष गरी जन्मजात हुन्छ, तर ठ्याक्कै एउटो कारण मात्रै हो भन्न सकिँदैन है।
हजुर।
यो न्युरो बायोलोजिकल चाहिँ डिसअर्डर हो, डेफिसिट हो, तर के कारणले चाहिँ हाम्रो मस्तिष्कको कुनै रिजन नर्भ्सहरूमा समस्या भयो भने अहिलेसम्म मेडिकल साइन्समा पनि यसको चाहिँ कारणको बारेमा प्रमाणित कुराहरू आएको छैन।
हजुर। यो सन्दर्भलाई जोड्ने गरी सरले यो हिन्दीमा एउटा चाहिँ मुभी पनि भन्नुभएको थियो, यसलाई हामी दृश्यमा केही देखाउन सक्छौँ?
अब त्यो मुभी होइन, मैले त्यो कारणमा है डिस्लेक्सिया हुनु अथवा चाहिँ हाम्रो न्युरोन्सहरूमा डिसअर्डर आएपछि के हुन्छ भनेर मैले एउटा चाहिँ मेरो पिएचडीको सुपरभाइजर मेरो प्रोफेसर डाक्टर जर्ज थोमस पाभ्लिडिज हो, ऊ चाहिँ विश्वमै एउटा फेमस हुनुहुन्छ।
हजुर। हजुर।
उहाँको पाभ्लिडिज टेस्ट भन्ने आफै डेभलप पनि गर्नुभएको छ है।
हजुर।
त्यो टेस्टमा के हुन्छ भन्दा हाम्रो न्युरोलोजिकल यो डिसफङ्सन अथवा डिसअर्डरको कारणले, त्यो चाहे एनाटोमिकल होस् चाहे फिजियोलोजिकल होस्, हाम्रो आँखा पढ्दाखेरि आँखा जुन अक्षरमा रोकिन पर्ने अथवा जुन रफ्तारमा जानुपर्ने हो त्यो स्टेबल हुँदैन, एराटिक भन्छ यसलाई, एराटिक I movement हुन्छ डिस्लेक्सिकमा भन्छ।
हजुर।
त्यो आँखा हल्लिएको हुन्छ है। त्यो आँखा हल्लिएको कारणले बच्चाले लाइनमा पढ्दै गएकोलाई फेरि पछाडि फर्किने है, अथवा चाहिँ एउटा शब्द जम्प गरिदिने अथवा अक्षर जम्प गरिदिने, बलाई ओ पढिदिने, ओलाई ब पढिदिने, जस्तो खलाई र ब पढिदिने
हो। यस्तोलाई चाहिँ अरू सामान्य भाषामा दृष्टिभ्रम भनिन्थ्यो।
भनिन्थ्यो, तर त्यो होइन।
र बच्चाहरूलाई हाम्रो नेपालको सन्दर्भमा त्यस्तो बच्चाहरूलाई एकदम फुलिस बच्चा, सिल्ली भनेर हामीले त्यो खालको ट्रिट गर्छौँ।
हजुर। हजुर।
र मलाई याद छ, म प्राइमरी स्कुलमा पढ्दाखेरि एकजना मेरै साथी जस्तै भनौँ, त्यही स्कुलमा पढ्ने, तर हामी एउटै ग्रेडको होइन।
हजुर।
ऊ स्कुलभन्दा बाहिर हिँड्ने बोल्ने सबै गर्थ्यो, स्कुलमा पढ्न केही पनि नसक्ने है, पढ्न सक्दै नसक्ने। र स्कुलमा ऊ जिन्दगीमा मैले बोलेको पनि थाहा पाइनँ।
हजुर।
र सरहरूले त्यति बेला उसलाई सिस्नो लाउने अनि पानी हालिदिने, चोबल्ने गरेर किन पढेन भने त्यो दण्ड दिने गरिन्थ्यो। र मैले भन्न सक्दिनँ कि उसमा यो लर्निङ डिसेबिलिटिज थियो भनेर मैले भन्न सकिनँ अहिले है, ऊ चाहिँ अहिले सम्पर्कमा पनि छैन।
हजुर।
तर अहिले त्यसको सिम्टम्सहरू जो त्यो बेला मैले अब्जर्भ गरेँ, चाहिँ त्यति बेला हामीसँगै एउटै स्कुलमा पढेको हुनाले थाहा पाएँ, ऊ अरू कुरामा सामान्य हुँदा पनि स्कुलमा उसलाई चाहिँ पढ्न नसकेको कारणले दण्ड दियो।
हजुर।
हामीलाई त्यो के कारणले पढ्न सकेन भन्ने जाँदै गएन, थाहा नै भएन, चेतनै थिएन।
हो। थिएन,
पहिला चाहिँ अझै पनि कतिपय स्कुलमा त्यस्तो बच्चाहरूलाई पिट्ने नै अथवा दण्ड सजाय दिने छ।
छैन। हो।
यसले के गर्छ, उसको
शिक्षकहरूलाई यो खालको तालिमको अत्यन्तै जरुरत छ।
जानकारीको जरुरत छ, एकदम जानकारी हुन्छ।
हजुर। आम रूपमा तालिममा यो कुराहरू आउँदैन।
हो,
त्यसो भएको हुनाले शिक्षकहरूले पनि यो पहिचान गर्न गाह्रो भएको हुनाले विद्यार्थी हेर्दा सर्लक्क छ, राम्रो छ, सबै सबलाङ्ग छ, किन पढेन, किन होमवर्क गरेन, किन शुद्ध पढेन भनेर कारवाही गर्नेतिर मात्रै लागेको हुन्छ नेपालको शिक्षा नीति।
गाह्रो छ, एकदम। हो। अब यहाँ तपाईँलाई एउटा मैले त्यो मेरो पिएचडीको सुपरभाइजर प्रोफेसरको कुरा एउटा सानो देखाउँछु, उहाँको इन्डियन छन्।
हजुर। हस्, प्लिज देखाउन सक्नुहुन्छ।
उहाँले चाहिँ यो भिडियोमा हामीले देख्न सकिन्छ, उहाँले एउटा चाहिँ आफ्नो नाममा यो पाब्लिटी टेस्ट भनेर डेभलप गर्नुभएको छ।
हजुर। हजुर।
त्यो टेस्टमा हामीले यहाँ देख्न सकिन्छ। त्यो टेस्टमा हेर्नुहोस्, एउटा डिस्लेक्सिक भएको बच्चालाई एउटा ल्याबमा लगिन्छ र उसले पढ्दाखेरि आँखाको मुभमेन्ट कसरी हुन्छ त भनेर त्यो आँखाको मुभमेन्टलाई हामीले डेपिक्ट गरिन्छ अथवा पिक्चरमा निकालिन्छ।
हजुर। हजुर।
र एउटा स्पोट लाइट उसले पढ्दाखेरि त्यहाँ लाइट अटोमेटिक जाने व्यवस्था गरिएको छ, त्यहाँ हामीले हेर्न सक्नुहुन्छ हजुरले पनि।
हजुर।
र त्यो पढिरहँदाखेरि जुन रेसियोमा अथवा जुन स्ट्रेट लाइनमा पढाइ जानुपर्ने नि, त्यो आँखा पछाडि रेग्रेसनमा भएको छ है, आँखाको मुभमेन्ट पढ्दै अगाडि लाइनमा जानुपर्नेमा हल्लिएको छ है।
हजुर।
त्यो कुराहरू हामीले बालबच्चाहरूलाई एकदम छिटो पहिचान गर्न, डिस्लेक्सिया भएको छिटोभन्दा छिटो पहिचान गर्नको लागि एकदम युजफुल छ।
हजुर। आदरणीय दर्शकवृन्द, यहाँहरूले आज हेर्दै हुनुहुन्छ शैक्षिक अपाङ्गता, सिकाइ अपाङ्गताको विषयमा भएको एउटा ज्ञानको विषयमा हाम्रो डाक्टर कृष्णबहादुर थापा सरले ल्याउनु भएको यो तस्बिर यहाँले हेर्न सक्नुहुन्छ।
हजुर, यसपछि हामी फेरि सन्दर्भ जोडौँ।
हजुर,
ये अहिले नेपालमा भइरहेको शैक्षिक प्रणालीमा, पाठ्यक्रममा भनौँ या पाठ्यपुस्तकमा, यो चिजलाई चित्रण गर्ने, व्याख्या गर्ने तरिकामा यहाँले के पाउनु भएको छ? आम शिक्षकहरूको बुझाइमा, पाठ्यक्रम शिक्षाविदहरूको बुझाइमा कसरी दिने गरे यो चिजलाई सिकाइ यो अपाङ्गताको विषयमा?
म यो हाम्रो अभिभावकहरू सबैले, शिक्षकहरूले पनि सबैले अलिकति जान्न पर्ने कुरा लर्निङ डिसेबिलिटिज भएको बालबच्चाहरू कति हुन्छ भन्ने कुरा।
हजुर। हजुर,
सामान्यतया 5देखि 100मा 5देखि 10 जना अथवा 5देखि 10% यो लर्निङ डिसेबिलिटिज, विभिन्न खालको लर्निङ डिसेबिलिटिज भएको हुन्छ।
हुन्छ।
यसमा 5देखि 10, अब एक्ज्याक्ट तलमाथि होला, रिसर्च अनुसार फरक फरक होला, तर 5देखि 10%मा यो लर्निङ डिसेबिलिटिज हुन्छ भनेपछि यो त धेरै ठुलो पपुलेसन
सयमा 10% विद्यार्थी त्यस्ता हुन्छन्। एकदम। हजुर हजुर। धेरै हो। 1 लाखमा 10,000लाई चान्चुन हुने भयो।
हो, यो धेरै ठुलो कुरा हो।
हजुर
र त्यो भएर मैले यहाँ दुईवटा कुरा, एउटा प्रिभ्यालेन्स भन्छ यसलाई नाप्ने तरिकामा, पर्सेन्टमा नाप्दाखेरि 100मा 5देखि 10 जना हुन्छ।
हजुर।
यसलाई त हामीले धेरै ध्यान दिनुपर्ने जनसङ्ख्या हो यो भनेको, होइन। अर्को कुरा, प्रत्येक परिवारले अथवा प्यारेन्ट्सले आफ्नो बच्चा के छ त भनेर जान्न धेरै महत्त्वपूर्ण कुरा छ।
हजुर। एकदम।
विभिन्न अहिलेसम्म आइडेन्टिफाई भएका 450 भन्दा बढी विभिन्न खालका डिसअर्डर छ नि, जस्तो अटिजम भयो, डाउन सिन्ड्रोम भयो, लर्निङ डिसेबिलिटिज नै भयो, होइन।
हजुर।
यो डिसअर्डरहरू धेरै 450 भन्दा बढी अहिलेसम्म आइडेन्टिफाई भएको छ।
हजुर।
कुनै कुनै एकदम रियर हुन्छ, जस्तो डाउन सिन्ड्रोम भनेको हजारौँमा एउटा भन्ने, तर यो लर्निङ डिसेबिलिटिज भनेको 100मा गनिन्छ, 100मा पनि 5देखि 10%।
हजुर।
यो सबैले जान्नुपर्छ। र त्यो आफ्नो बच्चा कुनै कारणले पढ्नुमा कमजोर छ अथवा मैले भनेका आएका कुराहरू उनीहरूले चाहिँ राम्रोसँग अरू कुराहरू गर्न सकेन, पढाइमा प्रगति गर्न सकेन भने केही लर्निङ डिसेबिलिटिज त छैन, शङ्का गर्नुपर्छ।
छ भन्ने शङ्का गर्नुभयो।
शङ्का गरिसकेपछि के हुन्छ, यसमा त्यसका लक्षणहरू हेर्नुपर्छ है।
हजुर।
त्यो एउटा कुरा। म भर्खर पनि यो शैक्षिक यो गुणस्तर मूल्याङ्कनको क्रममा दोलखा जिल्लामा गएको थिएँ।
हजुर।
एउटै स्कुलमा 3 जना बच्चाहरू लर्निङ डिसेबिलिटिज भएको, एकदम क्लियर साइन एन्ड सिम्टम्स भएको है, त्यो पाइयो।
तपाईँले त्यो पाउनुभयो त्यहाँ।
एउटा बच्चा 12 वर्षको जति छ, उसलाई शिशु कक्षामा राखिरहेको छ अहिले पनि।
हजुर।
उसले लेखेको कुराहरू पनि हेरेँ मैले, त्यो सबै कुराहरू एकदम क्लियरली त्यहाँ देखिन्छ कि ऊ चाहिँ डिस्लेक्सिक हो।
हो। तपाईँले पत्ता लगाउनु भयो, तर अरू शिक्षक साथीहरू?
मैले अहिले उसलाई डायग्नोसिस नगरेको हुना, उसलाई डायग्नोसिसको प्रक्रियामा नलिएको हुनाले मैले औपचारिक रूपमा त्यो बच्चा डिस्लेक्सिक भन्न मिल्दैन, सक्दिनँ।
हजुर।
तर उसको साइन एन्ड सिम्टम्सहरू क्लियरली छ।
सङ्केत हेरेर तपाईँले त्यो देख्नुहुन्छ।
हो, एउटै स्कुलमा 3जना बच्चा।
त्यस्ता बच्चाहरूलाई नेपाल सरकारले केही व्यवस्था गर्ने गरेको छ र छैन नि?
अनि नेपाल सरकार पनि यो विषयमा लर्निङ डिसेबिलिटिजमा धेरै जानकार छैन समग्रमा है। अहिले केही कुराहरू भएको छ, जस्तो यो समग्र डिसेबिलिटिजको क्याटेगोराइजेसन अथवा वर्गीकरण गर्ने कुराहरू छ, त्यसमा पनि फिजिकल डिसेबिलिटिजलाई बढी ध्यान दिएछ।
हजुर। हो।
यो फिजिकल डिसेबिलिटीमा हामीले देख्ने, जस्तो देख्नमा समस्या, कान नसुन्ने कुराहरू छ अथवा फिजिकल अन्य भनौँ न
नसक्ने, कान नसुन्ने, हो, शारीरिक अपाङ्गताहरू भएकाहरूको बारेमा कुराकानी हुन्छ।
अङ्ग त्यसलाई चाहिँ बढी ध्यान दिएको छ।
हो।
त्यो पर्सेन्ट कति हुन्छ त 100मा भन्दा 1% हाराहारी हुन्छ। यो फिजिकल डिसेबिलिटिज भनौँ न, फिजिकल डिसेबिलिटी 1% हाराहारी हुन्छ, जबकि लर्निङ डिसेबिलिटी 5देखि 10% विभिन्न रूपमा ठुलो सङ्ख्यामा छ।
हो। हजुर। हो, यो त ठुलो सङ्ख्यामा छ।
यो सम्बन्धी हामीलाई जानकारी भएको भए अथवा हामीलाई गभर्मेन्टका बोर्डिजहरूले अवार भएको भए, सूचना भएको भए त यो विषयमा धेरै काम अघि बढ्छ।
हजुर। सरको भनाइअनुसार हामीलाई समय थोरै छ, सरले धेरै मिठो तरिकाले यसलाई प्रश्न पारिराख्नु भएको छ। सरको भनाइअनुसार सर जस्तो विज्ञ मान्छेले राज्यलाई पनि यो खालको सुझाव दिनुपर्ने अवस्था होइन। यो डाटा यस्तो छ, नेपालमा करिब 10% विद्यार्थी भाइ बहिनीहरू भनौँ बालबालिकामा यो बौद्धिक अपाङ्गता छ, सिकाइ अपाङ्गता छ, हेर्दा उनीहरू सबलाङ्ग देखिन्छन् तर लेखाइ पढाइमा काहीँ न काहीँ उनीहरूको कमजोरी छ, सुस्त मनस्थिति छ, या गणितमा होला या कुनै विषयमा होला।
अहिले
भनेपछि तपाईँहरूले त यो बेलैमा हाम्रो यो शिक्षाविदहरूलाई, राज्य सञ्चालकहरूलाई सुझाव दिनुपर्ने देखियो नि सर जस्तो विज्ञ मान्छेले। नेपालमा नै कोही देखिँदैन, कोही छैन। मैले एकजनाले चाहिँ विद्यावारिधि गरेर आएँ भन्नुभएको छ, यहाँले विभिन्न जिल्लामा गएर यो हेरिरहनु पनि भएको छ, उच्च तहमा मास्टर्स तहमा पढाइ पनि रहनु भएको छ। भनेपछि सर जस्तो विज्ञको खाँचो रह्यो नि राज्यमा।
एकदम यो कुरा भनौँ न, यो सबैले जान्नुपर्ने, सबैले बुझ्नुपर्ने कुरा हो।
हजुर। हो,
र मैले
यो विषयमा सरले पत्र पत्रिकामा, लेखहरूमा, रचनामा, पुस्तकमा कुनै त्यस्तो प्रचारहरू गर्नुभएको छैन?
यो विषयमा हामीले काम गरिरहेका छौँ, काम सुरु गरिरहेका छौँ।
हजुर।
अहिले देखाउने ठ्याक्कै यो काम भन्ने छैन। मैले अघि पनि भने, अब जब पढ्नै सक्दैन भने त्यो हाम्रो उसको आइक्यू टेस्ट गर्ने आधार के भन्दाखेरि नन भर्बल आइक्यू टेस्टको डेभलप गर्नुपर्छ।
सकिएन, ठिकै छ। हजुर। हो।
अर्को कुरा मेडिकल साइन्सले यो डिस्लेक्सिया अथवा लर्निङ डिसेबिलिटिज भएको बच्चाहरू पत्ता लगाउँदैन भने त हाम्रो साइकोमेट्रिक टेस्टहरू डेभलप बनाउनु पर्यो।
हजुर, म एउटा कुरामा गएँ, सरले धेरै लामो तरिकाले दिन आँट्नुभयो, हामीलाई समयले बाँधेको छ, त्यसकारण यो नन भर्बल टेस्ट भन्नुभयो यहाँले, आइक्यू गर्न नसक्ने विद्यार्थीहरूको त्यो टेस्ट गर्ने उपाय के छ, कसरी गर्छ सरकारले?
हो, त्यसको लागि एउटा मैले यहाँ देखाएँ नि, यो भिडियोमा देखाएँ।
हजुर, तस्बिरमा देखाउनु। हजुर
त्यो भिडियोमा के छ भन्दा त्यो आँखाको मुभमेन्ट अनुसार पनि एउटा हामीले अर्ली आइडेन्टिफिकेसन अथवा समयमै पहिचान गर्न सकिन्छ, 2 वर्ष 3 वर्षमै हुँदाखेरि एउटा सकिन्छ, त्यो एउटा कुरा भयो।
हजुर। तर हाम्रा विद्यालयहरूमा त्यस्तो बालबालिका पढिरहेछन् अहिले, त्यो मापन गर्ने कसले मापन गरेको छ?
दोस्रो भनेको पढाइ कसैले गरे छैन,
कुनै टिचरलाई जानकारी छैन, पाठ्यपुस्तकमा त्यो कुरा छैन, निर्देशिकामा त्यो छैन भनेपछि त्यो त एउटा पहिचानै नभए विषय भयो, नितान्त नयाँ विषय भयो।
पहिचानै नभएको एकदम नयाँ विषय, तर यसको प्रिभ्यालेन्स अब 5 देखि 10% भएको र यसमा हामीले गर्न सकिने कुरा एउटा नन भर्बल आइक्यू टेस्ट विकास गर्नुपर्छ, गर्दै प्रयास गरिरहेको छौँ एउटा।
हजुर हजुर
अर्को कुरा उसलाई एउटा बायोलोजिकल टेस्ट हामीले चाहिँ एडप्ट गर्नुपर्छ।
हजुर।
अर्को कुरा कतिपय कुराहरू हाम्रो ल्याङ्ग्वेजसँग मिल्दोजुल्दो खालको टेस्टहरू बनाउनुपर्छ, भाषागत कुराहरू, उसको रिडिङ कस्तो छ, अब इङ्ग्लिस रिडिङमा गराएर त आफ्नो जुन मातृभाषा हो त्यसमा रिडिङ गराउनुपर्छ।
भाषागत कुराहरूमा जानु पर्यो। हजुर हजुर।
इङ्ग्लिस भनेको यो हाम्रो सेकेन्ड ल्याङ्ग्वेज अथवा फरेन ल्याङ्ग्वेज भएको हुनाले सबै बच्चा नजाने पनि हुनसक्छ।
हो हो। त्यस्ता विद्यार्थीको चाहिँ के हुन्छ? त्यस्ता विद्यार्थीको के हुन्छ? मैले छोटो समयमा तपाईँसँग धेरै कुरा हाम्रो दर्शकमा पुर्याउने कोसिस गरेँ। त्यस्ता विद्यार्थीहरू जस्तो नेपाली भाषामा पढाएर चाहिँ परीक्षण गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो, कस्तो पढ्छन् ती विद्यार्थीहरूले? ढिलो पढ्ने, अस्पष्ट पढ्ने, अशुद्ध पढ्ने, के हुन्छ?
हो, यसमा पी टाइप र एल टाइप भन्ने हुन्छ, एउटा पर्सेप्चुअल डिस्लेक्सिया, एउटा लिङ्ग्विस्टिक डिस्लेक्सिया है।
हजुर हजुर।
पर्सेप्चुअल डिस्लेक्सिया भनेको के भन्दा वर्डलाई ठ्याक्क देख्छ तर वर्डको चाहिँ कम्पोनेन्ट हुन्छ नि अक्षरहरू छुट्याउन सक्दैन होइन, यिनीहरूले अलिक छिटो पढ्न सक्छन् है, पढाइमा छिटो हुन्छ तर एररहरू प्रशस्त गर्छन् है।
हो हो। हजुर। हजुर। हो
मैले भने नि खलाई र व पढ्ने होइन, क उल्टो लेख्ने अथवा उल्टो भनिदिने, बलाई चाहिँ व भन्ने होइन, अधिकांशको हुन्छ।
हो। हजुर। यो त अधिकांशको हुन्छ। हो।
तर यो कन्टिन्यू सिकाउँदा पनि सुधार भएन भने यो लर्निङ डिसेबिलिटी भएको हुनसक्छ।
एउटा मापन गर्ने कुरा त्यही भयो।
एउटा त्यो भयो है। अर्को कुरा हामीले अब सामान्य अब अभिभावक शिक्षकहरूले पनि जान्नुपर्ने कुरा के भन्दा यसको लिङ्ग्विस्टिक टाइप भन्छ है।
हजुर
उसले यो फोनिम्सहरू भन्छ यसलाई, स्वर वर्णहरू, हाम्रो वर्णहरू छ नि, स्वर वर्ण, व्यञ्जन वर्ण, त्यो व्यञ्जन वर्णहरू लेख्दा अनि भनेर सुनेर लेख्नुपर्ने कुराहरू उल्टापाल्टा लेख्दै हुन्छ धेरै।
हजुर। हो हो। हजुर।
कतिपय अवस्थामा क चाहिँ लेफ्टबाट राइट लेखिन्छ नि, उसले राइटबाट लेफ्ट लेखिदिने कुरा, अनि दुईटा शब्दको बिचमा ग्यापहरू नराखिदिने कुराहरू, अनि कुनै म्याथमेटिक्स दियो भने उसले म्याथमेटिक्स चाहिँ प्रयास गर्दा पनि एकदम लोजिकल नभइकन उसले म्याथमेटिक्स सल्भ गरेर आउँछ, प्रयास गरिरहेको छ।
हो।
त्यस्तो विद्यार्थीहरू पढाइमा वरी हुन्छ होइन, एकदम पढ्नुपर्छ भन्छ, डराउँछ पनि, पनिसमेन्टको पाइन्छ कि भन्ने कुराहरू पनि भयो।
हो हो।
त्यो भएर यो कुराहरूमा त्यस्तो बच्चाहरूलाई हामीले पहिचान नै गर्नुपर्छ।
सरलाई मैले यहाँनिर रोकेँ। यस्तो पत्ता लगाइयो, मानिलिउँ, पहिचान गरियो होइन, 1000 जना विद्यार्थीमा करिब करिब अब 10-20 जना विद्यार्थीलाई देखियो फर इक्जाम्पल, उदाहरणको लागि भने तिनीहरूलाई उपाय के छ, हामी के गर्न सक्छौँ?
उदाहरण अब यसमा सिकाउने पद्धतिमा विविधीकरण ल्याउनु है, डाइभर्सिटी भनौँ न, यो पेडागोजिकल डाइभर्सिटी भन्छ।
हजुर हजुर हजुर
उनीहरूलाई सिकाउने पद्धतिमा हामीले पढेर 10% सिक्छ भने देखेर कति सिक्छ त्योभन्दा बढी सिक्छ, गरेर अझै बढी सिक्छ।
हजुर।
त्यो पढाउने तरिकामा फरक गर्नु पर्यो
फरक गर्नु पर्यो। यो विषयमा हाम्रा आदरणीय शिक्षक गुरुहरू, गुरु गुरुआमाहरू सचेत हुनु पर्यो।
एकदम। सबैभन्दा कुरा त पहिचान गर्ने सवालमा यो सामान्य कुराहरूमा ध्यान दिनु पर्यो।
हजुर हजुर
कुनै बच्चाहरूमा भनौँ न, मैले भने जस्तो उल्टापाल्टा लेख्ने अथवा चाहिँ लेखाइमा कुनै कन्सिस्टेन्सी नभएको, एकरूपता नभएको छ होइन, ऊ चाहिँ निरन्तर इरर, यो सिक्ने प्रयास जारी गर्दा पनि इरर गर्छ भने त्यस्तो बच्चाहरूलाई शिक्षकहरूले ध्यान दिनुपर्छ, उसमा केही समस्या छ, ऊ नपढेर होइन भन्ने कुराहरू।
हजुर। हो। तर यस्तो विद्यार्थीहरूले 2, 3, 4, 5 कक्षाबाट माथि जाने बेलामा त्यस्तो खालको समस्या आयो भने कक्षा छोड्ने प्रवृत्ति पनि हुन्छ।
यसमा फेरि पनि अब सामान्यतया यो
टिचरहरूको टर्चरका कारणले आफ्नो क्षमता नै छैन, अनि त्यसपछि दबाब भयो, घरबाट पनि स्कुलबाट पनि दबाब हुने अवस्थामा चाहिँ विद्यार्थीहरूले कक्षा छोड्ने क्रम बढ्दै गएको छ, सायद यही कारणले हुनसक्छ।
एउटा कारण लर्निङ डिसेबिलिटी यो विश्वव्यापी जहाँ पनि हुन्छ, गरिबलाई पनि हुन्छ, धनीलाई पनि हुन्छ, पहाडमा पनि हुन्छ, तराईकोलाई पनि हुन्छ, विकसित देशको पनि हुन्छ, अविकसित अथवा विकासोन्मुख देशमा सबै खालका बालबालिकाहरूलाई यसले चाहिँ कुनै भेदभाव नगरिकन आएको हुने हुनाले यो अवश्य छ, जहाँ पनि अवश्य चाहिँ यो समस्या छ।
हजुर, धनीलाई पनि हुन्छ। हो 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 हो। यो विद्यार्थीको टोटल जन्मजात गुण आउँछ कि वातावरणले पनि यसलाई केही प्रभाव पार्छ?
वातावरणले एकदम प्रभाव पार्दैन, चाहिँ जन्मजात हुन्छ, आमा बाबुमा छ भने त्यो बच्चामा आउने सम्भावना गुण बढी हुन्छ।
हजुर, वंशानुगत गुण हो यो।
र यो यसमा हामी प्रष्ट हुनुपर्ने कुरा के छ भन्दा कुनै अवसर नपाएर कुनै बच्चाले सिक्न सकेन भने त्यो चाहिँ लर्निङ डिसेबिलिटी होइन है।
हजुर, होइन। अवसर पाउँदा पाउँदै पनि उसले सकेन भने
स्कुल जान हो अवसर पाउँदा पाउँदै अथवा इन्भाइरोमेन्ट पाउँदा पाउँदै पनि सिक्न सक्दैन भने त्यसमा चाहिँ लर्निङ डिसेबिलिटी भएको हुनसक्छ भनेर हामी सशङ्का पहिला शङ्का उत्पन्न गरेपछि हामी के गर्छौँ, सम्बन्धित ठाउँमा अथवा चाहिँ योसँग जानकार मान्छेसँग हामी पुग्नुपर्छ।
हजुर छ भन्ने कुरा पत्ता लगाउनु पर्यो। हो हो, हजुर। त्यसको उपाय भनेको त अरू केही पनि छैन, शिक्षकहरूले त्यही खालले बुझेर यो विद्यार्थीलाई चाहिँ यो भएको हो भन्ने बुझेपछि त्यही हिसाबले सिकाउनु पर्ने भयो। धेरै चित्रको प्रदर्शन गरेर सिकाउनु पर्ने भयो।
एउटा ट्रायलहरू भएको छ, नभएको होइन, जस्तो मेडिकल ट्रायलहरू पनि भएको छ।
हजुर,
एउटा चाहिँ यो पारासिटाम भन्ने एउटा मेडिसिन दिएर एउटा ट्रायल गरेको, त्यसको प्रभावकारिता धेरै देखिएन है।
हजुर हजुर,
ट्रायलहरू भएको छ, मेडिकल साइन्समा पनि यसको ट्रायल भएको छ, त्यो मेडिकल ट्रायलहरू पनि भएको छ, तर त्यसको रिजल्ट जुन खालको डिस्लेक्सिक भएको बच्चालाई सुधार गर्ने कुराहरूमा अहिलेसम्म मेडिकल साइन्समा त्यस्तो उपलब्धिमूलक
हजुर, यहाँले पाउनु भएको छैन।
यहाँले होइन, यो रिसर्चको जुन जगत छ नि, यो लर्निङ डिसेबिलिटीको बोर्ड छ नि दुनियाँ, यो रिसर्चमै त्यो प्रभावकारी भएको छैन।
हजुर हजुर। मैले अन्तिममा सरसँग जान्न चाहेँ, सरको मार्फतबाट हाम्रा आम दर्शकहरूलाई पुर्याउन चाहेँ, यो विषयमा तपाईँ जस्तो व्यक्तित्वले के गरेर राख्नु भएको छ अहिले? तपाईँ केमा लाग्नु भएको छ? तपाईँको यही विषय भयो, यही विषयमा तपाईँले पिएचडी गर्नुभएको छ ग्रिसमा गएर, उच्च तहमा पढाइ पनि राख्नु भएको छ होइन? भनेपछि तपाईँले अरू राज्यलाई यो खालको सुविधा, मतलब यो सहयोग दिनको लागि, पुर्याउनको लागि, जानकारी सूचना दिनको लागि तपाईँले अरू केही प्रयत्न गरिराख्नु भएको छ?
अब यसमा मैले 6 वर्ष लगाएर पिएचडीमा नेपाली बालबालिकाहरूलाई नै अब टेस्ट गरेर केही कुराहरू पत्ता लागेको छ र ग्रिसमा डेभलप भएका, ग्रिक भाषामा डेभलप भएका यो साइकोमेट्रिक टेस्टहरू, केही टेस्टहरू नेपालमा चाहिँ रूपान्तरण गरेर पनि यसको चाहिँ नतिजा कस्तो आउँछ भनेर पनि हेरेँ, मैले अध्ययन गरेको छ।
हजुर हजुर, हजुर हजुर, अध्ययन गर्नुभएको छ।
त्यो स्ट्याटिस्टिकल्ली प्रुफ पनि भएको छ कि त्यहाँ डेभलप भएको टेस्टहरू नेपालमा पनि हामीले अलिकति मोडिफाई गरेर आफ्नो भाषामा ढालेर गर्न सकिन्छ भन्ने कुराहरू पनि भएको छ।
हजुर, हजुर
र गर्न पर्ने कुराहरू के छ भन्दा अहिले साइकोमेट्रिक टेस्टहरू अथवा आइक्यू टेस्टहरू डेभलप गर्नुपर्ने र अलि लार्ज स्याम्पलमा त्यो बनाएको टेस्टहरूलाई परीक्षण एउटा राष्ट्रिय नेसनल एभरेज निकालेर हामी चाहिँ यसलाई अरू विद्यालयमा पुर्याउने कुराहरू छ।
हजुर, हजुर
र अर्को यो कहाँ गरिरहेको छौँ भन्दा अहिले यो गैर आवासीय नेपाली सङ्घ जुन छ त्यसले पनि एउटा एनआरएन एकाडेमी बनाएर एउटा learning disability sub task force जस्तो बनाएको छ।
हजुर, हजुर
त्यसमा पनि हामीले केही बाहिरको प्रोफेसरहरूसँग, विशेष गरी जर्मन प्रोफेसरसँग अनि गएर ग्रिसको प्रोफेसरहरूसँग नेपालमा कसरी गर्ने भनेर त्यहाँ एउटा युनिट नै खडा गरेर काम गर्न सुरु गरिसकेका छौँ।
हजुर,
र अब केही समयमा नै हामीले केही परिणामहरू ल्याउनेतर्फ चाहिँ आशा गर्न सक्ने अवस्था छ।
अथक रूपमा सरहरू लागिरहनु भएको छ यो विषयमा, होइन?
हो,
आम मान्छेलाई चेतना दिनको लागि, सुझावको लागि।
चेतना पनि एउटा मुख्य छ। अर्को कुरा भनेको बालबालिकाहरूको यो आइडेन्टिफाई अथवा पहिचान गर्ने कुरा पनि र डायग्नोसिस गर्ने कुरा पनि यो पनि धेरै मुख्य महत्त्वपूर्ण कुरा छ।
हजुर, हस्, आजको लागि हाम्रो समय सकिया छ। यो महत्त्वपूर्ण सुझाव दिनुभयो, हाम्रा आम दर्शकहरू समाज पुर्याइदिनु भयो, यसका लागि यहाँलाई समय र सुझावको लागि धेरै धन्यवाद छ।
र म आम दर्शकहरू र अभिभावकहरू, शिक्षकहरू सबैलाई म के भन्न चाहन्छु भन्दा कुनै पनि बच्चाले आफ्नो चाहिँ प्रयास गर्दा गर्दै पनि सिक्न सकेन अथवा सिक्न कुनै कुराहरू सिक्न निरन्तर प्रयास गर्दा समस्या छ भने उसलाई दबाब होइन, उसमा केही समस्या के छ भने शङ्काको दृष्टिले हेरेर उसलाई निरन्तर फलोअप गरेर सिक्न, उसलाई चाहिँ डिमोरलाइज अथवा डिस्करेज गरेर होइन कि इन्करेज गरेर उसको चाहिँ समस्या के हो ऊबाट नै पत्ता लगाउन प्रयास गर्नुपर्छ।
सिकाइमा।
र अहिले मैले अघि पनि भने एउटा 12 वर्षको बच्चा शिशु कक्षामै भइरहँदा पनि विद्यालयले त्यस के कारणले भनेर आजसम्म पत्ता लगाउन प्रयास गरेन र के कारणले चाहिँ त्यो बच्चा भयो भन्दा पनि अहिले ऊ चाहिँ नजान्ने भयो भनेर हाम्रो कमन धारणा भयो है। एउटा विद्यालयमा चाहिँ यो कुराहरू हुनु हुँदैन र प्यारेन्ट्सहरूले पनि कुनै पनि बच्चाहरू केही शङ्का विकासमा अथवा सिकाइमा केही शङ्का छ अथवा चाहिँ केही कमी छ भन्ने महसुस गर्नुभएको छ भने त्यो बच्चाहरूलाई अलिकति ध्यान दिनुहोस्, योसँग सम्बन्धित शिक्षकहरूसँग छलफल गर्नुहोस् र योसँग जानकारी राख्ने व्यक्तिहरूसँग पनि छलफल गर्नु आवश्यक छ र बच्चालाई सकेसम्म सिकेन भनेर उसलाई चाहिँ साइकोलोजिकल प्रेसर दिने काम चाहिँ गर्नु हुँदैन।
हस्, धन्यवाद सर।
Thank you.
आदरणीय दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा एमआरएम कलेजमा पनि पढाउनु हुने त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैथ्यौँ। डाक्टर कृष्णबहादुर थापा, उहाँ त्रिविमा पनि प्राध्यापनरत हुनुहुन्छ। उहाँले मात्रै यो विषयमा शैक्षिक सिकाइ अपाङ्गताको विषयमा विद्यावारिधि गर्नुभएको छ नेपालमा। हाम्रो जानकारी अनुसार उहाँले यो महत्त्वपूर्ण सुझावहरू दिएर जानुभएको छ। यहाँले पनि पक्कै यहाँहरूले यो विषयमा केही जानकारी पाउनुभयो भन्ने हामीले अपेक्षा राखेका छौँ। आजको लागि यो शैक्षिक कार्यक्रमबाट हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला मेगा टेलिभिजन। नमस्कार।